नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। प्रदेश नम्बर 2 मा यति बेला चुनावी माहौल निकै तातेको छ। असोज 2 गते हुन गइरहेको तेस्रो चरणको स्थानीय चुनावमा आफ्नो जित सुनिश्चित गर्न दलसँगै उम्मेद्वारहरू व्यापक प्रचार प्रसारमा लागेका छन्, मतदाता रिझाउन लागिपरेका छन्। यसैबीचमा प्रदेश नम्बर 2 को स्थानीय तहको चुनावको प्रचार प्रसारका क्रममा आचार संहिता पालना नगरेका करिब 350वटा घटना उप निर्वाचन आयोगले कारवाही गरेको जनाएको छ। पछिल्ला दिनमा राजनैतिक दल र उम्मेद्वारसँगै सरकारले समेत निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने क्रम पनि बढेको छ। चुनावको प्रचार प्रसारमा बालबालिका प्रयोग भएको र कतिपय ठाउँमा विद्यालय परिसरभित्रै प्रचार प्रसार भएका समाचारहरू पनि आएका छन्। अर्कोतर्फ स्थानीय चुनावमा मतदाता शिक्षाका लागि भन्दै करोडौं रुपैयाँ खर्च गरिए पनि प्रदेश नम्बर 2 का कैयौं मतदाता मतपत्र र मतदानबारे अन्यलमै रहेका छन्। आज हामी प्रदेश नम्बर 2 मा हुन गइरहेको स्थानीय चुनावमा आचार संहिता पालनाको अवस्था, मतदाता शिक्षा र सुरक्षा लगायतका विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगका महासचिव गोपाल कृष्ण शिवाकोटी। यहाँलाई स्वागत छ।
धन्यवाद श्वेताजी।
कस्तो अवस्था पाउनु भएको छ आज रातिदेखि? अब मौन अवधि पनि सुरु हुँदैछ, अहिलेसम्म चुनावी माहौल कस्तो पाउनु भएको छ आचार संहिता पालनाका हिसाबले होस्, सम्पूर्ण हिसाबले?
अब 2 नम्बर प्रदेशको निर्वाचन अन्य प्रदेशको निर्वाचनको तुलनामा राजनीतिक हिसाबमा र अन्य हिसाबमा एकदमै पृथक छ, फरक हिसाबले यो सम्पन्न हुन गइरहेको छ, यो सर्वविदितै छ। त्यसैले गर्दाखेरि पनि अब निरन्तर रूपमा दुईटा प्रदेशको निर्वाचन सक्ने बित्तिकै यो निर्वाचन सम्पन्न हुन पनि सकेन र राजनीतिक रूपमा थुप्रै रसाकसी गर्नुपर्ने स्थिति, टग अफ वार गर्नुपर्ने स्थितिबाट निर्वाचन हुन गएको कारणले गर्दाखेरि यो अलिकति विषम परिस्थिति, अलिकति विषम चाहिँ कन्टेक्स्टमा यो हुन गइरहेको कुरा छ। र अहिलेसम्म 8वटा जिल्लाको परिस्थिति हामीले हेर्दाखेरि पहिलो कुरा चाहिँ अब निर्वाचनमा जसरी पनि जित्नुपर्दछ योपालि भन्ने किसिमको एउटा मनोविज्ञान एकदमै तीव्र भएको देखिन्छ राजनीतिक दलहरूमा, खास गरेर प्रमुख राजनीतिक दलहरूको बिचमा। र कसले कसलाई कसरी पछार्ने भन्ने किसिमको चाहिँ यो अङ्ग्रेजीमा भन्दा यो मनी, मसल र म्यानिपुलेसन भन्छ, 3 M's। र त्यसमा पनि खास गरेर अहिले मसलको प्रयोग चाहिँ खास धेरै देखिएन, तर अर्थ अलिकति यो पैसाको चाहिँ चलखेल होइन, त्यस पछाडि अब मतदातालाई रिझाउने, मतदाताहरूको बिचमा चाहिँ एकदम अथाह रूपमा चाहिँ यो खर्चहरू चाहिँ गर्ने कुराहरूदेखि लिएर चाहिँ अलिकति तिगडमका कुराहरू पनि थुप्रै आएको देखिन्छ उसमा।
अझ स्पष्ट भनिदिनुहोस् न, जस्तो कस्तो किसिमको आचार संहितासँग सम्बन्धित छ यी विषयहरू, कस्ता किसिमका घटनाहरू छन्?
होइन,
जस्तो यहाँले भन्नुभयो पैसा धेरै खर्च गरेर रिझाइरहेका छन्, के के गर्दैछन् त उम्मेदवारहरू, राजनीतिक दलहरू?
हजुर हजुर, होइन, पहिलो कुरा चाहिँ यो प्रचार प्रसार चाहिँ एकदमै भड्किलो, एकदमै तपाईँ खर्चिलो देखिन्छ, एकदम स्पष्ट रूपमा देखिन्छ सबैतिर। र निर्वाचन आयोगले पनि यसको अनुगमन गरिरहने क्रममा पनि जुन किसिमको भड्किलो जो प्रवृत्तिहरू देखिएको छ नि, प्राय धेरैजसो राजनीतिक दलहरू जो चाहिँ अलिकति आर्थिक रूपमा सम्पन्न छन् र त्यो चाहिँ सुपाच्य नै नहुने किसिमको पनि देखिएको छ धेरै अधिकांश ठाउँहरूमा र यस 8वटा जिल्लाहरूमा त्यो देखिँदाखेरि त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरामा अघि यहाँले उठाउनु भएको थियो नि कि निर्वाचन आयोगले 350वटामा कारवाही गरेको छ, एउटा पनि कारवाही गरेको छैन, कारवाही गरेको छैन, खालि सूचना सङ्कलन गर्ने र जनाउ दिने, स्पष्टीकरण दिने, तर कारवाही एउटा पनि गरेको छैन।
स्पष्टीकरण सोध्ने।
कारवाही नगरेको कारणले गर्दाखेरि त्यसमा झन् तीव्रता आइरहेको छ। अब यहाँसम्म कि अब एकदम भड्किला पोस्टरहरू अनि साइकल र्याली गर्ने, ट्र्याक्टर र्याली गर्ने, मोटरसाइकल र्याली गर्ने जुन कुराहरू प्रतिबन्धित छन्, प्रतिबन्धित कुराहरू एकपछि अर्को चाहिँ प्रायः सबै ठाउँमा भइरहँदाखेरि अनि निर्वाचन आयोग एक किसिमले निरीह बन्न पुगेको छ।
तर निर्वाचन आयोगले चाहिँ चुनाव आचार संहिता लागू गर्ने बेला के भनेको थियो भने उपसचिव स्तरका हामी व्यक्तिहरू खटाएर, अधिकारीहरू खटाएर हामीले टोली गठन गरेका, 16वटा टोली परिचालन गरेका छौँ र तत्काल घटनास्थलमै कारवाही गर्ने अख्तियारी पनि दिएको छ। यो भनाइ चाहिँ भनाइमा मात्र सीमित देख्नुभयो यहाँहरूले?
होइन, अब त्यो तथ्य सत्य हो, उपसचिवहरू जानुभएको छ, अरू सामाजिक अभियन्ताहरूलाई पनि परिचालन गरिएको छ निर्वाचन शिक्षाको सन्दर्भमा जोड्दाखेरि, अनि त्यस पछाडि प्राथमिक शिक्षकहरूलाई पनि परिचालन गरिएको छ निर्वाचन शिक्षासँग जोड्दा, र आचार संहितासँग पनि
तर आचार संहिता उल्लङ्घन भए नभएको बारे नै अनुगमन गर्नलाई टोलीलाई अख्तियारी सहित गएको छ।
टोली गएको छ, टोली गएको छ। मैले भनेको विभिन्न संयन्त्रहरूले काम गरिरहेका छन्, त्यसमध्ये आचार संहिता उल्लङ्घनको स्थितिलाई अनुगमन गर्न र अब कारवाही गर्ने हैसियत पनि छ, किनभने दस्तावेज जुन तयार गरेको छ आचार संहिता एकदमै कडा प्रकृतिको छ नि त हाम्रो दस्तावेज त, होइन, धेरै मुलुकहरूमा त्यो पाइँदैन पाइँदैन त्यस्तो किसिमको। तर कार्यान्वयनको पक्षमा आउँदाखेरि चाहिँ ल कार्यान्वयनमा दृष्टान्त दिनु पऱ्यो नि त, एउटा उदाहरण पेस गर्नु पऱ्यो नि त, किन तथ्यहरू छन्, त्यो तथ्यहरू देखिएको छ। त्यो देखिसकेपछि त्यसमा जुन किसिमले कारवाही गर्नुपर्दछ भन्ने कुरा अब उजुरीहरू पनि परेका छन्, तर कारवाही एउटा पनि घटनामा नहुँदाखेरि कारवाही हुन्छ भन्ने कुरामा कसैलाई विश्वास नै छैन कि निर्वाचन आयोगले पनि कारवाही गर्नै नसकिने भयो।
के कारण? निर्वाचन आयोग त एउटा सम्बद्ध निकाय हो, उसँग त्यो अख्तियारी पनि छ, कारवाही गर्ने सम्मको अख्तियारी छ उसलाई।
हजुर,
तर निर्वाचन आयोग यो मूक दर्शक बनेको स्थिति छ, यसमा चाहिँ दल जिम्मेवार देख्नुहुन्छ, सरकारको कमजोरी हो वा निर्वाचन आयोग आफै, के देख्नुहुन्छ यहाँ कहाँनिर कमजोरी छ?
दुवै पक्ष, एकदम दुवै पक्ष। राजनीतिक दलहरू पनि सो अनुशासित बन्न नसकेको कुरा, सरकारले पनि अब रिझाउने राजनीति भन्छ नि यो पोलिटिक्स अफ अपिजमेन्ट, सबले सबैलाई रिझाएरै तपाईँको चाहिँ अगाडि बढ्नुपर्छ। यो सङ्क्रमणकालमा कसैले कसैलाई पनि हानि नोक्सानी गर्नु हुँदैन, कसैले कसैलाई पनि अलिकति पनि चिड्याउनु हुँदैन भन्ने खालको एउटा मनोविज्ञानले काम गरेको छ। त्यसले गर्दाखेरि निर्वाचनमा आइपुग्दाखेरि पनि त्यही कुरा लागू भएको छ। किनभनेदेखि यो दण्डहीनताको संस्कृति पहिलेदेखि नै मौलाइरहेको छ र निर्वाचनको सन्दर्भमा पनि त्यही दण्डहीनताको स्थितिको त्यसको अवशेष अहिलेसम्म पनि अगाडि प्रदर्शन भएको हो। त्यसले डकुमेन्ट बनेको छ। आचार संहितालाई हेर्ने भनेदेखि अब 1 लाख रुपियाँसम्म जरिमाना गर्ने होइन, आचार संहिता उल्लङ्घन गर्दा उम्मेदवारी खारिज गर्ने, विजेता भयो भने पनि तपाईँको चाहिँ उसको पद नै खारिज गर्ने सम्मको पनि त्यसले अब प्रावधान त राखेको छ।
उम्मेदवारी नै खारेज गर्ने।
तर त्यो प्रावधानलाई लागू गर्ने एउटै मात्रै दृष्टान्त नि, सानो मात्रै पनि कारवाहीको घटना भएदेखि सबैजना अलिकति मनोवैज्ञानिक रूपमा झस्किने, अलिकति तर्सिने, अलिकति सतर्क हुने परिस्थिति बन्थ्यो नि। तर निर्वाचन आयोगसँग पनि हामीले बारम्बार यो कुराहरू गरिरहेका छौँ। 2 दिन अगाडि मात्रै पनि हाम्रो एउटा पर्यवेक्षकहरूको एउटा संयुक्त डेलिगेसन गएर उहाँहरूसँग छलफल गर्यो, कुराकानी गर्यो र उहाँहरू पनि यसमा निरीह नै देखिनुहुन्छ। किनभनेदेखि राजनीतिक दलहरू टेर्दै टेर्दैन, उम्मेदवारहरू टेर्दै टेर्दैनन्, टेर्दै टेर्दैनन्।
निर्वाचन आयोगसँग तर त्यही त मैले अघि पनि यहाँलाई त्यही कुरा राख्ने, के भन्छ निर्वाचन आयोग? उहाँहरूलाई त कारवाही जुन कानुन छ, आचार संहितामा भनिएको छ, जतिसम्म दण्ड सजायको व्यवस्था छ, त्यो अधिकार त छ नि, किन गर्दैन निर्वाचन आयोगले?
होइन, अब पहिलो कुरा त यो पहिलेदेखि कुरा गरौँ न होइन, पहिलो संविधान सभा, त्यसपछि दोस्रो संविधान सभा दोस्रो भाग, अनि त्यस पछाडि अब नयाँ संविधान जारी गरिसकेपछि निर्वाचन सम्पन्न गराउने कुरामा जुन किसिमको एउटा सङ्कट र पीडादायी सङ्क्रमण भयो नि, त्यसले गर्दाखेरि एकदमै सकसपूर्ण वातावरणमा चाहिँ यो निर्वाचन सम्पन्न भइरहेको छ। राजनीतिक रूपमा ठुलो सकस छ, ठुलो तनाव छ, अनि ठुलो विद्रोह पनि छ, बहिष्कारका घटना पनि छन्। हुँदा हुँदाखेरि धेरै लामो कसरत पछाडि अब यो स्थानीय तहको निर्वाचन पहिलो दोस्रो सम्पन्न भयो र अब तेस्रोमा त झनै ठुलो कष्ट र झनै ठुलो सकस हुँदाखेरि यो बल्ल बल्ल मिति तय गरिएको छ, बल्ल बल्ल तिथि तय गरिएको छ, बल्ल बल्ल मनाइएको छ निर्वाचनमा सहभागी हुन भनेपछि यसमा अलिकति पनि तलमाथि गरियो भनेदेखि फेरि यो परिस्थिति भड्किन्छ कि, फेरि पनि यो शान्ति प्रक्रियासँग गाँसेको विषय भएको कारणले गर्दाखेरि चाहिँ शान्ति प्रक्रिया नै फेरि असहज परिस्थितिमा हुने हो कि भन्ने किसिमको एउटा चाहिँ मनोविज्ञानले काम गरेको छ। र त्यसले गर्दाखेरि जे जस्तो परिवेशमा भए पनि निर्वाचन चाहिँ सम्पन्न गरौँ न त भन्ने किसिमको समग्रमा चाहिँ त्यस्तो किसिमको मनोविज्ञान देखियो राज्यका सबै संयन्त्रहरूमा, सरकारमा पनि, राजनीतिक दलहरूमा पनि र निर्वाचन आयोगले पनि धेरै हदसम्म त्यो उदारताको नाममा चाहिँ आचार संहिता उल्लङ्घनका घटनामा आँखा चिम्लिने काम भएको छ।
आचार संहिता उल्लङ्घन गर्यो,
स्पष्ट रूपमा भन्दाखेरि आँखा नै चिम्लिने काम भइरहेको स्थिति
सरकारले पनि आचार संहिता उल्लङ्घन गर्यो भन्ने छ।
गर्छ नि। सरकारले आचार संहिता उल्लङ्घन गरेको थुप्रै घटना छन्। योभन्दा पहिलेको चुनावको सन्दर्भमा पनि अब कति निर्वाचनको मिति तोकिसकेपछि आचार संहिता लागू हुन्छ, तर करिब एक हप्तासम्म त्यो लागू पनि भएन। त्यो समयमा हेलिकप्टर उडाउनेदेखि लिएर परियोजनाहरू आयोजनाहरू चाहिँ उद्घाटन गर्नेदेखि लिएर शिलान्यास गर्ने सबका कामहरू पनि भए। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के देखिन्छ भनेदेखि पूर्व स्वीकृति लिएर आचार संहिता उल्लङ्घन गर्ने, पूर्व स्वीकृति लिएर, अनि स्वीकृति लिएको छ, स्वीकृति लिएको हो भन्ने जनाउने, तर पूर्व स्वीकृति लिएर पनि आचार संहिता उल्लङ्घन गर्न पाइँदैन नि। त्यो त एउटा अनुशासन हो नि, त्यो एउटा नैतिक दस्तावेज पनि हो कि सँगसँगै आफूले आफूलाई नैतिकताको त्यो संस्कृतिमा बाँध्न अनि त्यो एउटा जनतालाई हामी कति सभ्य छौँ, हामी कति सुसंस्कृत छौँ, हामी लोकतन्त्रप्रति कति हाम्रो निष्ठा छ, हाम्रो चाहिँ विवेक हामी कति प्रयोग गर्छौँ भन्ने कुरा देखाउने पनि अवसर हो नि राजनीतिक दलहरूलाई। तर होइन, जसरी पनि जित्नुपर्छ कि यो चुनावमा जितेन भने त कैद खानामै गइन्छ कि जेल नै गइन्छ कि भन्ने किसिमको एउटा मनोविज्ञान
त्यसो राजनैतिक दल र नेताहरूले आफूलाई अलिकति बौद्धिक रूपमा अगाडि नसारेसम्म र स्वविवेक प्रयोग नगरेसम्म यो रोकिनेवाला देखिँदैन।
देखेन। र खास गरेर यो अहिलेको सङ्क्रमणमा यो चाहिँ जुन किसिमको परिस्थितिमा निर्वाचन भइरहेछ नि, त्यो चाहिँ रोकिने स्थिति कतैबाट पनि देखिएन।
जस्तो प्रदेश नम्बर 2 को कुरा गर्नुपर्दाखेरि पहिलो चरण दोस्रो चरणको स्थानीय तह निर्वाचन हामीले सम्पन्न गरिसकेका छौँ, तर तुलनात्मक रूपमा अलिकति बढी विगतमा पनि संविधान सभा निर्वाचन होस् वा आवधिक निर्वाचनमा विगतमा अघि नै यहाँले भन्नुभयो नि मसल्स युज चाहिँ भएको छैन अहिलेसम्म, तर मतदान भइसकेपछि मतगणनाको क्रममा त्यो पनि नहुने सम्भावना भने रहँदैन विगतको घटनाहरूलाई हेर्ने हो भने प्रदेश नम्बर 2 को कुरा।
हजुर हजुर।
यो तुलनात्मक रूपमा तराईका यी जिल्लाहरूमा चाहिँ किन यस्ता घटनाहरू हुन्छन् धेरै?
अर्को कुरा एउटा मतदाताहरूको बिचमा पनि अज्ञानता पनि छ, अनभिज्ञता छ, अशिक्षा पनि छ सँगसँगै। अनि निर्वाचनलाई चाहिँ एक किसिमको पर्वको रूपमा लिएको छ। अनि लामो प्रतीक्षा पश्चात त्यहाँ निर्वाचन हुन गइरहेको कारणले गर्दाखेरि पहिलो कुरा निर्वाचकहरू जो छ नि, मतदाताहरू नै मेरो मतको मूल्य के हो त, म किन मत हाल्दैछु, म कसलाई हाल्छु होइन कि म किन मत हाल्दैछु भन्ने कुराको अनभिज्ञता चाहिँ सबभन्दा ठुलो कुरा हो। यो 8वटै जिल्लाहरूमा र अरू जिल्लाहरूमा पनि तराईमा यो कुरा देखिएको छ। भन्दाखेरि त्यो अवसरलाई, त्यो अज्ञानतालाई राजनीतिक दलहरूले, उम्मेदवारहरूले त्यसलाई मैले सिधा शब्द भन्दाखेरि त्यसलाई शोषण गरिएको हो। त्यो परिस्थितिलाई, त्यो परिस्थिति जस्तो माहौलमा छ नि त्यसलाई अहिले आफ्नो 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 अनुकूलतामा ढाल्न खोजेको अवस्था हो।
आफ्नो अनुकूलको अवसर बनाउन लागि पनि।
त्यसले गर्दाखेरि विगतका निर्वाचनहरूको तुलनामा आचार संहिताको प्रयोग, त्यस पछाडि चाहिँ खास गरेर यो निर्वाचन खर्च, प्रचार प्रसारको शैलीहरूको यो चाहिँ चरम उत्कर्षको रूपमा देख्यो कि अहिले यो 8वटा जिल्लाहरूमा चाहिँ सबै हिसाबले एकदमै एउटा दृष्टान्तै हेर्ने भनेदेखि अहिले तराईतिर झर्नुपर्छ र देखिन्छ त्यहाँनिर कि कतिसम्म निर्वाचन आचार संहिताको उल्लङ्घन हुन्छ, कतिसम्म चाहिँ यो मनी र म्यानिपुलेसन होइन, तोडमरोड गर्नेदेखि लिएर आफ्नो पक्षमा ढाल्ने, तिगडमहरू गर्ने कुराहरू कतिसम्म हुन्छन् भन्ने कुराको ज्वलन्त दृष्टान्तहरू त्यहाँ देख्न सकिन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ फेरि पनि म भन्छु एउटा राजनीतिक दलहरूको आफ्नो संस्कार, हाम्रो संस्कारको एउटा प्रतिनिधित्व त्यहाँ गर्छ। अनि अरू अहिले के छ भनेदेखि अब विगतमा दुईवटा निर्वाचनहरू भनौँ न, स्थानीय तहको निर्वाचनमा निश्चित कुनै राजनीतिक दलहरूले कुनै अब कोही अग्रपङ्क्तिमा होला, कोही दोस्रो पङ्क्तिमा होलान्, तर 8 नम्बरको अब त्यहाँको अहिलेको निर्वाचनको परिणाम अत्यधिक रूपमा कुनै निश्चित एउटा दलको पक्षमा आउन सक्यो भनेदेखि सायद पावर ब्यालेन्स पनि हुन्थ्यो कि भन्ने खालको पनि एउटा अभिलाषाले पनि काम गरेर देखिन्छ, जसले गर्दाखेरि चाहिँ त्यसमा विजेता हुन सक्यो, अत्यधिक रूपमा मत ल्याएर विजेता हुन सक्यो भनेदेखि चाहिँ आफ्नो एउटा सम्मान पनि अब सँगसँगै अगाडि राख्न सकिन्थ्यो भन्ने किसिमको पनि मनोवृत्तिले काम गरेको कारणले गर्दाखेरि पनि त्यो प्रतिस्पर्धा चाहिँ एकदमै भयानक ढङ्गबाट अगाडि बढेको देखिन्छ।
अब जस्तो हामी कुन अवस्थाबाट गुज्रिरहेका छौँ विगत जहिलेदेखि चुनाव सुरु भयो यहाँ नेपालमा, अब आवधिक निर्वाचनको कुराहरू हरेक निर्वाचनमा आचार संहिता हुन्छ, तर आज हामी स्थानीय तह यो संविधान हामीले नयाँ संविधान प्राप्त गरेका छौँ, त्यो संविधान कार्यान्वयनको चरणमा छौँ, सङ्घीयतामा जाने प्र्याक्टिसमा छ मुलुक। यो अवस्थामा चाहिँ जुन स्थानीय तह चुनाव हुँदैछ आजसम्म आइपुग्दाखेरि आचार संहिता पालना के स्थितिका कुराहरू हामी कतातिर गइरहेका छौँ, सकारात्मक छ वा नकारात्मक छ, के छ?
हो, पहिले हामीले राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगले नेपालमा खास गरेर पञ्चायती व्यवस्थाको अन्त्य पश्चात सम्पन्न भएका सबै निर्वाचनहरूको सूक्ष्म अनुगमन र पर्यवेक्षण सम्पन्न गरेको सन्दर्भमा हामीले सबै निर्वाचनहरूलाई हेर्दाखेरि निर्वाचन सामान्यतया हाम्रो मुलुकमा एउटा स्वस्थ वातावरणमै अथवा भनौँ न विश्वसनीय, अब थुप्रै अब छिटपुट घटनाहरू हुन्छन्, अपवादहरू थुप्रै हुन्छन्, तर हामीले ती निर्वाचनहरूलाई सहज ढङ्गले नै लिएका छौँ कि त्यो निर्वाचन पश्चात त्यस्तो किसिमको विग्रह भएको छैन। अफगानिस्तानमा तीन तीनचोटि एउटै निर्वाचन दोहोऱ्याएको छ, तेरिएको पनि अवस्था छ। अरू मुलुकहरूमा पनि निर्वाचन पश्चात ठुल्ठुलो भयङ्कर सङ्कटहरू पनि आएका छन् होइन। भर्खरै पनि हेरौँ न, अब केन्याको स्थिति हेरौँ, त्यहाँ सर्वोच्च अदालतले निर्वाचन नै तपाईँको चाहिँ खारेज गरिदियो कि त्यो प्रक्रिया नै सम्पूर्ण खारेज गरिदियो, हजुर गरिदियो।
रिजल्ट नै खारेज गरिदियो।
पाकिस्तानमा पनि ठुलो सङ्कट भइरहेछ। श्रीलङ्कामा तपाईँको चाहिँ 76% चाहिँ तपाईँको चाहिँ विपक्षीहरूले सहभागिता नजनाइकन पनि तपाईँको चाहिँ सन् 2013मा निर्वाचन सम्पन्न भएर अहिले शासन चलाएको छ, ठुलो विग्रह भइरहेको छ। तर हाम्रो मुलुकमा त्यस्तो किसिमको विग्रह नै ल्याउने किसिमको निर्वाचनहरू भएको छैन। त्यसको लागि निर्वाचन आयोग र हाम्रा राजनीतिक दलहरूलाई पनि धन्यवाद दिनुपर्छ यो अर्थमा। तर खास गरेर अहिलेको स्थानीय तहको निर्वाचनमा आइसक्दाखेरि यसको परिस्थिति र यसको प्रवृत्ति अलिकति परिवर्तन भएको देखियो। के कुन अर्थमा भने आचार संहिताको परिपालनाको सन्दर्भ, अनि त्यसपछि एउटा अर्को कारण पनि हुनसक्छ कि खुलेरै भन्ने हो भनेदेखि, किनभने जब राज्य पुनर्संरचना भयो, राज्य पुनर्संरचना पश्चात स्थानीय तहहरू चाहिँ एकदमै सशक्त हुने, साधन स्रोतले सम्पन्न हुने र अब सिंहदरबार, मिनी सिंहदरबार अब घर घर दैलो दैलोमा आँगन आँगनमा पुग्ने भइसकेपछि भयो भनेपछि त्यहाँ आफ्नो कसरी वर्चस्व कायम गर्ने त, होइन, म त्यसमा निर्वाचित भएँ भनेदेखि मेरो आफ्नो राजनीति सुरक्षा हुन्छ र मेरो आफ्नो जग बलियो हुन्छ, भोलि माथिल्लो तहमा जानको लागि मेरो बाटो खुल्छ, सिँढी भर्याङ बलियो हुन्छ भन्ने किसिमको स्थितिबाट पनि त्यो अलिकति लोभ पनि छ, जित्नै पर्छ, अलिक लोभ छ क्या, लोभ छ, आशा छ, अभिलाषा छ, यी सबै कुराको सङ्गमको कारणले गर्दाखेरि आचार संहिता परिपालना गर्ने अनुशासन सबैले तोडेका छन्, खर्चको सीमा पनि प्राय सबैले तोडेका छन्।
अधिकार सम्पन्न बनाइयो। जसरी पनि जित्नै पर्छ त्यो लोभले गर्दाखेरि मानसिकता। हजुर,
यति मात्रै तोडेका होइनन् कि त्यो अलिकति 100 हुने ठाउँमा 101 होइन कि 100को ठाउँमा 1000 चोटि 1000 गुणा चाहिँ बढी स्थिति देखिन्छ।
बढी छ। हजुर, अब जस्तो हामी मतदाता शिक्षाको कुरा गरौँ, हुन त अघि पनि जोड्नुभयो हाम्रो मतको मूल्य के हो भनेर जानकार छैनन्, तर यो सँगै मतदाता शिक्षा जुन मतदान कसरी गर्ने, कस्तो उम्मेदवार छान्ने, त्यो पनि अलिकति नपुगेको हो कि जस्तो देखिँदैछ। यहाँले के पाउनुभयो आफ्नो अनुगमनको क्रममा प्रदेश नम्बर 2 कै कुरा गर्नुपर्दाखेरि?
हजुर, प्रदेश नम्बर 2 को सन्दर्भमा अलिकति पृष्ठभूमि पनि हेऱ्यो भनेदेखि हाम्रो मुलुकमा निर्वाचन शिक्षा भनेर निर्वाचन के हो, आवधिक निर्वाचन के हो, गोप्य मतदान भनेको के हो, बालिक मतदान भनेको के हो, हैन, अनि यो समावेशिता के हो भन्ने विषयको भन्दा पनि निर्वाचन शिक्षा भन्ने बित्तिकै निर्वाचन सूचनामा मात्रै केन्द्रित गरिरहेको छ कि सानो विषयमा कसरी लाइन लाग्ने, अनि त्यसपछि मतपत्र कस्तो हुन्छ, अनि कसरी छाप हान्ने, कसरी त्यो ढङ्गमा खसाउने, कहाँबाट जाने, कहाँबाट फर्किने किसिमको सूचनामा आधारित भएको कारणले गर्दाखेरि एउटा निर्वाचक भनेको मतदाता चाहिँ सशक्त भएर चाहिँ आफ्नो इच्छाले हैन सार्वभौम शक्ति र आफ्नो चाहिँ त्यो अधिकार प्रयोग गर्ने किसिमको चाहिँ निर्वाचन शिक्षा प्रणाली हाम्रोमा कहिले पनि विकसित हुन सकेन।
मतदाता
त्यसले गर्दाखेरि चाहिँ किन म मत हाल्दैछु त, निर्वाचन के हो, यो निर्वाचन र मानवाधिकारको अन्तर्सम्बन्ध के छ, निर्वाचन र लोकतन्त्रको अन्तर्सम्बन्ध के छ, र मैले निर्वाचनमा मेरो विवेक प्रयोग गर्दाखेरि के परिवर्तन हुन्छ, के रूपान्तरण हुन्छ, मैले के पाउँछु, मेरो समुदायले के पाउँछ भन्ने किसिमको सुसूचित हुने हैन त्यो इच्छा छ नि, आफ्नो अप्सन छ नि, त्यो भन्दाखेरि पनि निर्वाचनमा कसरी how to vote भन्नेमा चाहिँ केन्द्रित छ, why vote भन्नेमा चाहिँ हाम्रो निर्वाचन शिक्षा अगाडि नगएको कारणले गर्दाखेरि यो एकदमै साँगुरिएको अवस्थामा गएको छ। 2 नम्बर क्षेत्रमा हेर्दाखेरि त फेरि पनि अघि मैले निवेदन गरे जस्तो मेरो मतको मूल्य के हो त, म किन मत हाल्दैछु, कसलाई मत हाल्छु, किन निर्वाचन नै के हो भन्ने किसिमको पनि जानकारी छैन धेरैलाई। हामीले हाम्रो अनुगमनको क्रममा
त्यति त छोडिदिनु, जस्तो मतदान त्यो त एकदमै भेगका कुरा भयो अहिलेको सन्दर्भमा होइन, निर्वाचन आयोगले त्यसलाई त ध्यानमै राखेको छैन, तर मतदान कसरी गर्ने भन्ने कुरालाई नै फोकस गरेर जति पनि सूचनाहरू प्रकाशित छन्, कार्यक्रम करोडौँ रुपियाँ खर्च गरेर गरेको छ, त्यो पनि सञ्चालन हुन सकेन प्रदेश नम्बर 2 मा। अब यस अवस्थामा मतदाताको मानसिकता के हुन्छ, उनीहरूले कसरी मतदान गर्छन् होला त?
एउटा के भयो भनेदेखि 2 नम्बर क्षेत्रको सन्दर्भ जोड्ने भनेदेखि लामो समयसम्म त्यहाँ निर्वाचन हुने नहुने, सम्पन्न गर्ने नगर्ने भन्ने विषयमा दुविधा भयो, एकदमै ठुलो आशंकाको बिचमा निर्वाचन हुन गइरहेको अवस्था हो। र पछिल्लो समयमा मात्रै आएर त्यहाँ खास गरेर मधेसवादी शक्तिहरूले अब निर्वाचनमा जाने भन्ने किसिमको उहाँहरू आफ्नो निष्कर्षमा पुग्नुभयो। त्यसले गर्दा त्योभन्दा अगाडि त अब निर्वाचन बहिष्कारकै सन्दर्भ, अब त्यसमा पनि अब अरू अझ तपाईँको चाहिँ अलिकति हिंसात्मक ढङ्गले निर्वाचनलाई असफल गराउने अथवा निर्वाचनै हुन नदिने किसिमको अरू शक्तिको पनि कुनै न कुनै किसिमको बाहुल्यता भएको क्षेत्र हो त्यो। अनि त्यसमा पनि अब अरू लोकतान्त्रिक शक्तिहरू भन्नेले पनि यो किसिमको निर्वाचनमा भाग नलिने भन्ने कुरा चाहिँ लामो समयसम्म हुँदाखेरि निर्वाचन प्रचार प्रसारको प्रभाव नै भएन कि समय हेऱ्यो भनेदेखि पहिलो भनौँ न पहिलो निर्वाचन र दोस्रो चरणको निर्वाचनभन्दा धेरै लामो समय चाहिँ पाएको हो निर्वाचन शिक्षाको लागि। तर त्यसको तयारी त्यसको तत्परता त्यहाँ नदेखेको कारणले गर्दाखेरि पनि अहिले साँच्चीकै भन्यो भनेदेखि ठुलो सङ्ख्यामा ठुलो प्रतिशतमा चाहिँ मत बदर हुने स्थिति त्यहाँ देखिएको छ, अवस्था त्यो छ। तर एउटा अर्को पक्ष चाहिँ के छ भनेदेखि निर्वाचन आयोगको तर्फबाट गरिएको कामहरूको प्रभावकारिता धेरै खास देखिएन। किनभनेदेखि जुन घर दैलो अभियान गरेर होइन ठाउँ ठाउँमा अब यो मक एक्सर्साइज भनेर के के ठाउँमा गरेको त छ होइन, तर दूरदराजका गाउँ बस्ती समुदायहरूमा अनभिज्ञ अशिक्षितहरूलाई हामीले चाहिँ लक्षित गर्नुपर्ने हो नि, त्यो एकदमै कमजोरी अवस्थामा छ अहिले। अनि यो फास्ट ट्र्याकको नाममा नि धेरै यो खास निर्वाचन शिक्षा चाहिँ साँच्चीकै सौदाबाजी गरिएको, कम्प्रोमाइज गरिएको स्थिति छ। तर एउटा कुरा चाहिँ अब सुन्दर पक्ष, यसको नतिजा राम्रो होस् भन्ने म चाहन्छु। निश्चित राजनीतिक दलको उम्मेदवार आफू चाहिँ भोट माग्ने सिलसिलामा चाहिँ घर दैलोमा जाँदा होइन काम कसरी मतदान हाल्नुपर्छ त्यो प्रक्रिया सिकाउनु भन्दा पनि यहाँनिर चाहिँ यो चिन्हमा चाहिँ मत हाल्नु है भनेर भन्ने क्रममा हुँदाखेरि चाहिँ त्यो चाहिँ त्यस किसिमको मतदाता सूचना चाहिँ त्यहाँ पुगेको हुनसक्छ। त्यसले गर्दाखेरि हामी आशा गरौँ यो चाहिँ भनौँ न बदर त हुन्छ, बदर त निकै होइन काली लाग्दो स्थितिकै बदर चाहिँ हुन्छ, तर पनि अब पहिलेको जस्तो अब 5% स्थिति थियो पहिलेको संविधान सभामा भन्दाखेरि हामीले त त्यसलाई न्यूनीकरण गर्न खोजेको हो नि त अहिलेको होइन।
बदर चाहिँ नहोला।
खुला समाजमा अझ यति धेरै सङ्घ संस्थाहरू छन् होइन।
हजुर। हस्, यहाँको समयको लागि धन्यवाद।
हजुर,
हामीसँग समय अब सकिएको छ, यहाँको समय दिनुभयो, आइदिनु भयो, धन्यवाद।
हवस्, कान्तिपुर टिभीलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगका महासचिव गोपाल कृष्ण शिवाकोटी। उहाँसँग हामीले प्रदेश 2 मा हुन गइरहेको स्थानीय तह निर्वाचनमा आचार संहिता, मतदाता शिक्षा लगायतका स्थितिको विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका थियौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।